बिनयजङजीलाई मैले त्यो बेलामा पनि भनेको, पेन ड्राइभमा छ, मोबाइलमा छ, मसँग अश्लील भिडियोहरू छ, तस्बिरहरू छ, देखाइदिउँ, सिद्ध्याइदिउँ, मारिदिउँ भनेर भन्नु चाहिँ उहाँको सोह्रै आना गल्ती हो। के विनय बस्नेतजी भनेको इन्टरनेसनल टेररिस्ट हो, दाउद इब्राहिम हो, छोटा राजनको भाइ हो, अथवा सिरियल बिकिनी किलर भने जस्तै चार्ल्स शोभराज जस्तो हत्यारा हो र? यो जो मोबाइल गएको छ, अब डिजिटल फरेन्सिक ल्याबमा मैले एकजना पूर्व आइजीलाई बुझ्दाखेरि उहाँ ऱ्यापिस्ट अरू छ भन्दा भन्दै पनि नक्कली बलात्कारकर्तालाई, नक्कली बलात्कारीलाई जेल पठाएको र उनले रुँदै आत्मकथा लेखेको भन्ने कुरा पनि तपाईँलाई थाहा छ। त्यसकारण कानुनको नौसिङ हामीले पल्ल्याउन सक्दैनौँ। एक महिना अगाडि डिलिट गरिएको, एक महिनासम्म अगाडि डिलिट गरिएको फोटोहरू रिकभर हुन सक्छ, मोबाइल वा पेन ड्राइभमा भएका फोटोहरू। त्योभन्दा धेरै अवधि अगाडिका फोटोहरू चाहिँ रिकभर गर्न अन्तर्राष्ट्रिय ल्याबमै पठाउनु पर्ने हुन्छ। जस्तो यो भनेको चाहिँ के भने एकछिनको लागि मैले पाएको जानकारी अनुसार साइबर क्राइम भन्ने मुद्दा छ र अब सेक्सुअल हेरेसमेन्ट हुनको लागि चाहिँ अलि अगाडि विथ एभिडेन्स मुद्दा हाल्नु पर्थ्यो भन्ने कुरो छ। फेरि अर्को कुरा के छ भने 100जना नारीमध्ये सपना बाहेक अरूको नाम याद छ त? छैन नि त।
यो त हाम्रो चेली हुनुहुन्छ नि त, छ होला नि।
मैले तपाईँलाई होइन उहाँलाई बधाई दिउँ, ठिक छ। मैले भन्न खोजेको
अमेरिकाको भ्रमण गर्दै हुनुहुन्छ अरे हो,
अमेरिका त मामुली मान्छेको सपना हो। विभिन्न जिल्ला उचाल्ने पछार्ने बजाउने मान्छेहरू प्रशस्त छन्। उहाँले महसुस गरेर सपना नानुले ठिकै छ नि, मलाई दुनियाँमा चिनाउनु भयो, मेरो त +2 पनि बिग्रिएको थियो, घरबार पनि बिग्रिएको थियो, जे भए पनि 6-8 महिनामा म हो त्यो गरेर मानौँ मान्छेको हृदय हो।
ठिकै छ त भन्ने कुरै भएन।
पानी माग्दा पिसाब फेरिदिने पुलिस अफिसरलाई बोलाएर उहाँले डिनर खुवाउनु भएको थियो। महान हृदय हुँदैन, जो पनि जान सक्छ।
मन लागेको कुरा त पोख्न पाइयो नि, तर तपाईँ कहिलेसम्म जानुहुन्छ भन्नुहोस् न।
डिबी परेर साथ ए बाबा, डिबी परेर साधारण अमेरिका भनेको साधारण मान्छे जाने ठाउँ भइसक्यो, यसलाई असाधारण कुरा नभन्नु। जस्तो सुन्नुहोस्
तपाईँ दर्शक नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। म दीपक गुरुङ। भने अहिले पछिल्लो अवस्थामा चाहिँ अत्याधिक सामाजिक सञ्जालहरूमा तातिएको विषय बीबीसीको प्रभावशाली महिला सपना रोका मगर र बिनयजङ बस्नेत बीचको विवादले चाहिँ अहिले झन् एकपछि अर्को गर्दै चाहिँ यो अझै जटिल बन्दै गइरहेको छ। आज हामीले सुनेअनुसार चाहिँ बिनयजङले चाहिँ जुन उहाँले प्रयोग गर्ने मोबाइल चाहिँ जुन उहाँले चाहिँ राखिएको भिडियो उहाँले देखाइदिन्छु देखाइदिन्छु भन्दै उहाँको मोबाइलमा भएको भिडियोहरू पनि अहिले चाहिँ डिलिट गरिएको अवस्थामा चाहिँ प्रहरीले लगिएको छ भनेर चाहिँ भन्नुभएको छ। यही विषयमा कुराकानीका लागि हुनुहुन्छ सामाजिक अभियन्ता पुण्य गौतम हुनुहुन्छ भने त्यसै गरी उहाँ चाहिँ बिनयजङ र सपना रोका मगरसँग यो लकडाउनको समयभरि खानाहरू चाहिँ बाँड्दै हिँड्नु भएको थियो, समाजसेवा गर्दै हिँड्नु भएको थियो। यो विषयमा कुराकानी गर्दैछौँ। पुण्य सर, हजुरलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद गोर्खा लाइभ टेलिभिजन र व्यक्तिगत रूपमा दिपकजीप्रति म हार्दिक आभारी छु। धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
बिजी व्यस्त त के काममा चाहिँ व्यस्त भइरहनु भएको छ अहिले?
यस्तै आफ्ना कामहरू छन्, व्यक्तिगत सामाजिक कामहरू छन्, तपाईँहरूसँग बातचित गर्दैछु।
पछिल्लो अवस्थामा तपाईँलाई यो समयभन्दा केही अगाडि चाहिँ पुण्य गौतमले धेरै राम्रो काम गरे भन्दै आउनु भएको थियो। पछिल्लो अवस्थामा फेरि पुण्य गौतमलाई नकारात्मक टिप्पणी गर्ने समूहहरू चाहिँ अलि बढी भएको अवस्था हो अहिले।
अब समाजमा आफ्नो सत्कर्म गर्दै अगाडि बढ्नुपर्छ। टिक्का टिप्पणी, आलोचना अथवा समर्थन आदि इत्यादि भनेको नित्य कर्मकाण्ड जस्तै हो। म यो अर्थमा मार्क्सवादी भए पनि अलिकति सुकरातवादी पनि हुँ।
अलिक सिधा
अर्थात् अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ, लोकप्रिय झुटको पक्षमा हाप झाप गरेर अगाडि बढ्नु हुँदैन। इस्टाब्लिस हुने खालको सत्य बोल्नुपर्छ। जस्तो कि तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, जस्तो यो कुरा सुन्दा तितो होला एकछिनको लागि, सपना नानुलाई तपाईँ त्यति नै प्रशंसा गर्नुहोस् जति उनले डिजर्भ गर्छिन् अथवा उनले गेन गरेकी छिन्। जस्तो उनलाई बधाई दिनुहोस् कुन कुरामा भने बीबीसीले 100 वुमनको सूचीमा उनलाई राख्यो, हामी खुसी छौँ। तर 100 वुमन्सको सूचीमा राख्नुको मतलब फोर्ब्सको शक्तिशाली सूचीमा राखे जस्तो त होइन। र हामीले भन्छौँ नि अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त, तपाईँ मलाई त्यसो भए नाम बताइदिनुहोस्, सपना बाहेक 99 अरू नारीको नाम तपाईँले बताउन सक्नुहुन्न। बीबीसी कुनै संयुक्त राष्ट्रसङ्घ होइन, यसले नोबल पुरस्कार पनि दिएको होइन, ओस्कार पुरस्कार पनि होइन, यो ओस्कार अवार्ड।
तर विश्व सामु चाहिँ नेपालको नाम चाहिँ त चिनायो नि त, होइन र?
अनि म तपाईँलाई मैले भनिसकेँ, त्यो एउटा सञ्चार संस्था हो। जसरी कान्तिपुरले बेला बेलामा सम्मानित व्यक्तिको नाम प्रकाशित गर्छ, त्यसै गरी त्यो एउटा सञ्चार संस्थाले एउटा नाम प्रकाशित गरेको हो। CNN heroes बनेकी पुष्पा बस्नेतले कहिले पनि आफ्नो आत्मप्रचार गरिनन्, न त उनले कुनै मन्त्रालय वा कुनै विभागमा वा कुनै राष्ट्रपति कार्यालय गएर मलाई सम्मान गरिदेऊ, मलाई अभिनन्दित गरिदेऊ भनेर उनले कहिल्यै पनि दुखेसो पनि गरेनन्, गुनासो पनि गरेनन्, मिडियामा आएर इन्टरभ्यू पनि दिन जरुरी ठानेनन्। उनले आफ्नो काम गरिरहेकी छिन्। लड्तरो कुरो हो, CNN heroes one and only भनेर उनले देखाएकी थिइन्। योभन्दा अगाडि सुन्नुहोस्, बिबिसीमा योभन्दा अगाडि पनि प्रभावशाली महिला कोही हुनुहुन्थ्यो नेपालबाट, फेरि अर्को वर्ष पनि हुनुहोला। मैले भन्न खोजेको कुरा के भने यो सपना नानुले यो पुरस्कार पाउँदा बिबिसीले लन्डनमा बोलाएर उहाँलाई रेड कार्पेट ओछ्याएर स्वागत पनि गरेको छैन, कुनै इन्टरनेसनल कम्युनिटीले स्वागत पनि गरेको छैन अथवा सम्मानित पनि गरेको छैन। त्यस कारणले यो हामीले नोबल पुरस्कारकै तहमा अन्तर्राष्ट्रिय अवार्ड पाएको पुरस्कार होइन, यो सम्मान हो। यो उनको लागि गौरवको कुरा हो, किनभने उनले प्लस टूमा उनको पढाइ बिग्रियो, त्यहाँभन्दा बढी जान सकेन, समाजसेवाको पनि लामो इतिहास छैन, भर्खरकी स्कुले चेतनाकी प्लस टू वाली एउटी युवती हुन्। उनले जे गरिन् त्यसप्रति हामी धन्य छौँ, खुसी छौँ, बधाई दिन्छौँ। तर यो भयानक ठुलो अचिभमेन्ट भनेर जसरी अहिले प्रचार गरिएको छ, यो लाटो देशमा गाँडो तन्देरी भएको ठाउँ हो यो। त्यस कारणले गर्दाखेरि यसलाई रोमन म्याग्सेसे पाउने जस्तो डाक्टर सन्दुक रुइट वा महावीर पुनले जस्तो ठुलो कुनै म्याग्सेसे पुरस्कार पाएको पनि होइन, अमर्त्य सेनले जस्तो अथवा ग्याब्रियल गार्सिया मार्केजले जस्तो नोबेल पुरस्कार पनि पाएको होइन। त्यसैले यसलाई जे हो त्यो रूपमा बुझ्नुपर्छ। तर सवाल के हो भने जस्तो कतिले मलाई भन्छन् ईशा गुरुङजीले समर्थन गर्नुभएको छ के छ भनेर, अब ईशा गुरुङजी पनि त एउटा मामुली नारी हो नि, फेसबुक चलाउनुहुन्छ, अलिकति फलोवर बटुल्नुभयो होला, व्यापारी हो, व्यापार गरेर पैसा कमाउनु हो, विदेशी नागरिक ब्रिटिससँग बिहा गर्नुभएको छ, राम्रै घरबार जमाउनु भएको होला। म फेसबुकमा नित्य निरन्तर सक्रियलाई फेसबुकै भनेर भन्दिनँ, तर उहाँले आफ्नो व्यापारबाट प्राप्त नाफाको आधारमा केही प्रतिशत त लगानी गर्नुभएको होला, समाजसेवा गर्नुभएको होला, त्यो ठुलो कुरो होइन।
त्यसको मतलब पुण्य गौतमले पनि त्यस्ता समाजसेवा त गर्न सकिहाल्छ नि, त्यो नाथे समाजसेवा केही पनि होइन भन्ने कुरा हो तपाईँको?
त्यसैले होइन, मैले त्यो भन्न खोजेको होइन। म आफूलाई समाजसेवी भन्दै पनि हिँडेको छैन। म एउटा मानवतावादी हुँ। गरिब दुखी रोगी पीडित होचो अर्गेलालाई सहयोग गर्नको लागि कसैले पनि रोक्दैन। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, पुष्पा बस्नेतबाट बरु सिकौँ, जसले गुमनाम भएर यत्रो काम गरिरहेकी छिन्। CNN heroes हुँदा पनि उनले कुनै उखर मौलो चलाएकी छैनन्, न त कुनै राष्ट्रपति कार्यालय वा प्रधानमन्त्री निवासमा गएर लौ न मलाई सम्मान गरिदिनु पर्यो भनेकी छैनन्, अनवान्टेड नबोलाएको ठाउँमा अतिथि पल्टिएकी छैनन्। त्यसैले गर्दा असली हकदार धेरै असहाय टुरा बालबालिकाको आमा बनेर भित्रभित्रै काम गरेकी पुष्पा बस्नेतबाट सिकौँ।
भनेपछि अस्ति चाहिँ तपाईँ बिनयजङलाई भेट्नै जानुभयो प्रहरी परिसरमा चाहिँ, र आज फेरि नयाँ कुरा के आएको छ भने सपना रोका मगर बहिनीले चाहिँ फेरि बिनयजङमाथि थप केसहरू चाहिँ मुद्दा लगाइएको छ भन्नुभएको छ। त्यो सँगै अन्य थप अपडेट के के पाउनुभयो तपाईँले?
अब यस्तो बिनयजङजीलाई मैले त्यो बेलामा पनि भनेको, पेन ड्राइभमा छ, मोबाइलमा छ, मसँग अश्लील भिडियोहरू छ, तस्बिरहरू छ, देखाइदिउँ, सिद्ध्याइदिउँ, मारिदिउँ भनेर भन्नु चाहिँ उहाँको सोह्रै आना गल्ती हो र त्यो एक प्रकारको ठुलो ब्लन्डर हो। र त्यस बापत उहाँलाई मैले सोधेँ यस्तो भन्ने हो त भन्दा उहाँले दाइ म पुण्य दाइ होसमा थिइनँ, मदिरा सेवन गरेको थिएँ, बेहोसीमा के के भनी होला भन्नुभयो। फेरि उहाँ गिरफ्तार हुँदाखेरि अब उल्टो जुत्ता लगाएको, एउटा मोजै नभएको, जिङ्ग्रिङ्ग कपाल कागती निचोरिए जस्तो अनुहार वर्षौँदेखि। अब उहाँ त पहिला रिहाबबाट निस्किँदा बरु ठिटो देखिनुहुन्थ्यो, अहिले त 10 वर्ष उमेरभन्दा बढी बुढो देखिनु भएको छ, मभन्दा महिनाले कान्छो मान्छे। त्यस कारणले म भन्न चाहन्छु विनयजी, तपाईँले गल्ती गर्नुभएको छ भने तपाईँले गम्भीर ढङ्गले आत्मालोचना गर्नुपर्छ। जिन्ज्या क्रिस्टोको भाषामा भन्नुपर्दा कन्फेसन्स गर्नुपर्छ। तपाईँले छोरी भनेर खुट्टा ढोगेको सपनालाई सिद्ध्याउँछु भनेर कसरी भन्नुभयो? एउटा कलिली फुल जस्ती चेली हुन्, हिजो मन पर्दा चाहिँ उहाँहरूको बिचमा चुम्मा चाटी, अहिले चाहिँ फेरि काट्टो छिनो कुस्ता कुस्ती घुसम घस्सी यस्तो पनि काहीँ हुन्छ। अनि कतिपयले भनेका छन् बाउ हिरासतमा आँसु तर र छोरी जहाजमा सरर पनि भनेको मैले सुने। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु कि हिजो यो केस यदि बिनयजङ बस्नेतले गम्भीर ढङ्गको गल्ती गरेका थिए भने सपना नानु हिजै तपाईँले यो केस लगाउनु पर्थ्यो नि त, आज ढिलो भएन र पानी धेरै उम्लियो भने झिम्लिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ बिचमा जातीय कुरा उठाउने आदि इत्यादि पनि कुरा गरेका छन्। पुण्य गौतम पनि बाहुन छेत्री भएको हुनाले समर्थन गर्यो भनेका छन्।
त्यतापट्टि नजाउँ न हामी अहिले।
खबरदार, सचिन परियार दलित शिल्पी जाति भए पनि विमल अधिकारीको कमजोरीको निर्मम समीक्षा गर्दै सचिनको प्रतिभा राम्रो छ भनेर भन्ने मान्छे पनि पुण्य गौतम हो। त्यस कारणले गर्दाखेरि म त एउटा वर्गीय चिन्तनमा आधारित भएको छु, साम्प्रदायिक जातीय कुरो नगरौँ। अल नेपालीलाई हामीले सम्मान गर्नुपर्छ राम्रो काम गर्नेलाई। र यसमा म भन्छु दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। र यो जो मोबाइल गएको छ, अब डिजिटल फरेन्सिक ल्याबमा मैले एकजना पूर्व आइजीलाई बुझ्दाखेरि उहाँको भनाइअनुसार, उहाँको तर्क अनुसार एक महिना अगाडि डिलिट गरिएको, एक महिनासम्म अगाडि डिलिट गरिएको फोटोहरू रिकभर हुनसक्छ, मोबाइल वा पेन ड्राइभमा भएका फोटोहरू। त्योभन्दा धेरै अवधि अगाडिका फोटोहरू चाहिँ रिकभर गर्न अन्तर्राष्ट्रिय ल्याबमै पठाउनु पर्ने हुन्छ। जस्तो यो भनेको चाहिँ के भने एकछिनको लागि एकजना नारद खतिवडा भन्ने बडो ट्यालेन्ट कलाकार हुनुहुन्थ्यो, दुरुस्तै क्यारिकेचर गर्ने, किसुनजीको भोइस निकालेर एकजना जिएमलाई फोन गरेर एउटा भाइलाई पिएनको जागिर हो कि खरदारको जागिरमा छिराउनु भएछ। अनि जस्तो चेतन शशितलको आवाज यति दुरुस्त छ कि अमरीश पुरी खुद झुक्किएछन् कि आफ्नो आवाज हो कि होइन भनेर। हो त्यस्तो डुप्लिकेट आवाजलाई पनि पहिचान गर्ने ठाउँ भनेको चाहिँ त्यो हुन्छ। जस्तो अहिले साइबर क्राइम अन्तर्गत लाग्ने अथवा त्यो फोटोसपबाट निकालिएको फोटो भनिएको छ नि, त्यो असली हो कि होइन, अब सपना नानुको पनि हेर्नै नसकिने खालका फोटोहरू निकाले, त्यो असली हो कि होइन भनेर टेस्ट गर्ने ठाउँ भनेको चाहिँ डिजिटल फरेन्सिक ल्याब हो। र त्यहाँ पुगेपछि यदि त्यो फोटो रिइस्टाब्लिस भयो, रिकभर भयो भने त्यहाँ सेक्सुअल हेरेसमेन्टको केस पनि लाग्न सक्छ, अरू पनि हुनसक्छ। अब त्यो हेर्नु छ, प्रहरीले त्यत्तिकै मोबाइल त पठाएन होला।
आज जुन सपनाले योभन्दा अगाडि चाहिँ दुर्व्यवहारको मुद्दा चाहिँ हाल्नु भएको भन्ने चाहिँ जानकारी भयो, योसँग चाहिँ आज हालेको मुद्दा चाहिँ के के थप मुद्दा चाहिँ हालिएको तपाईँले जानकारी पाउनुभयो?
हजुर, आज मैले पाएको जानकारी अनुसार साइबर क्राइम भन्ने मुद्दा छ र अब सेक्सुअल हेरेसमेन्ट हुनको लागि चाहिँ अलि अगाडि विथ एभिडेन्स मुद्दा हाल्नु पर्थ्यो भन्ने कुरो छ। फेरि अर्को कुरा के छ भने यदि फोटो रिकभर भएर साँच्चै सपना नानुको अथवा अरूको त्यहाँ नग्न तस्बिर वा भिडियोहरू छ भने अब जवानीको जोसमा कहाँ कहाँ भिडियो खिचियो कि फोटो खिचियो कि यदि त्यो स्टाब्लिस हुन्छ अथवा त्यो रिकभर हुन्छ, फेरि आउँछ भने त्यसबाट गम्भीर चार्ज लाग्न सक्छ र मुद्दा लाग्न सक्छ भन्ने कुरा छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु के विनय बस्नेतजी भनेको इन्टरनेसनल टेररिस्ट हो, दाउद इब्राहिम हो, छोटा राजनको भाइ हो, अथवा सिरियल बिकिनी किलर भने जस्तै चार्ल्स शोभराज जस्तो हत्यारा हो र टेररिस्ट हो, सीके राउतले जस्तो देशद्रोह गरेको छ। त्यस कारणले गर्दाखेरि यहाँ वाल्मीकि त रत्नाकर डाकु त वाल्मीकि हुनसक्छ। यो युगका कालिदासहरू पहिला त पहिला रुख चढाउँछन् अनि फेरि ढाल्छन्। उहिलेका कालिदास मूर्ख थिए, आफै रुख चढ्थे, हाँगो काटेर आफै खत्रकै लड्थे। म तपाईँलाई के भन्न चाहन्छु भने जस्तो कतिपयले बुझेका छैनन्, अभद्र व्यवहार भने कस्तो प्रकारको मुद्दा हो म तपाईँलाई बताइदिन्छु। जस्तो मनोज मुकुन्द नरमाडे, म छोटकरीमा बताउन चाहन्छु, मनोज मुकुन्द नरमाडे आउँदा कालो झन्डा देखाएको अभियोगमा मलाई जसरी कराब झाप बनाएर अभद्र व्यवहारको मुद्दा चलाइएको थियो।
छोटोमा बताउनु।
त्यसपछि के हुन्छ भने हिजो विनयजीलाई कति दिनको लागि थप्यो, 5 दिनको लागि थप्यो। अब म्याक्सिमम् एकछिनको लागि कल्पना गर्नुहोस्, म त चाहन्छु चाँडोभन्दा चाँडो गएर सपना बहिनीले बयान दिनुहुनेछ। सपना नानुले 23औं दिनसम्म पनि बयान दिइनन् अथवा 23औं दिन बयानको लागि आइन् भने 24औं दिनमा जसरी पनि बयानमा आए पनि नआए पनि सिडिओले एकतर्फी फैसला गरिदिन पनि सक्छ। अब सिडिओलाई ठुलै दबाब आयो अथवा सिडिओलाई यस्तो लाग्यो कि यो केसमा मैले उन्मुक्ति दिनु हुँदैन भन्ने लाग्यो भने त्यो चाहिँ सिडिओ नै जज हुने, सिडिओको इजलास चल्ने हुनाले सिडिओले अब त्यहाँ सजाय के हुन्छ भने 500 देखि 25,000सम्म धरौटी हुन्छ।
दुर्व्यवहारको कुरा गर्दैछौँ होइन अहिले हामी, अभद्र व्यवहार
होइन, म अभद्र व्यवहार, अब अभद्र व्यवहार भने त के, तपाईँलाई मैले यति चर्को स्वरमा बोलेँ, तपाईँले अहिले गएर ठोकिदिनु भयो भने पुण्य गौतमले मलाई दुर्व्यवहार गर्यो भन्ने बित्तिकै अभद्र व्यवहारमा मुद्दा चल्न सक्छ।
ठिक छ, त्यो त बुझिहाल्नु।
त्यो सबैभन्दा मैले भने तपाईँलाई, अब त्यो 5 दिनदेखि 25 दिनसम्म थुनिने कुरा हो, 24 दिनसम्म।
अब अब अब
अनि 24औं दिन सिडिओले अन्तिम हो त्यो, 24 दिनभन्दा बढी त्यसमा मुद्दा चलाउन सकिँदैन।
तपाईँ पनि 5-6 दिन त थुनिनु भयो हो नि हिजोको दिनमा होइन?
अब म थुनी, म त राजनीतिक केस थियो, केही नपाएर अभद्र व्यवहार भन्ने उनीहरूले राखे। मेरो त अहिलेसम्म 23 चोटिसम्म पुण्य गौतम हिरासतमा जाँदा एकचोटि पनि व्यक्तिगत केसमा गएको छैन, याद गर्नुहोला। म राष्ट्रको निम्ति, समाजको निम्ति गएको हुँ र म कहिले पनि फेरि अपराधीलाई सात खत माफ हुनुपर्छ भन्ने पक्षमा छैन। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो, आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि सजाय दिनुपर्छ भन्ने पक्षमा म छु। र जहाँसम्म तपाईँलाई म एउटा कुरा स्पष्ट रूपमा भनौँ कि जस्तो कि तपाईँलाई थाहा छ, 24औं दिनमा सिडिओले मानौ एक्सेप्सनल अहिले एकाध घटना यस्ता छन्, धरौटी खोलेन भने के गर्ने? एकछिनको लागि हाइपोथेटिकल कुरा गरौँ, बादलजीको ठुलो दबाब भयो धरौटी नखोल्नु भनेर सिडिओ साहब पनि त्यो प्रभावमा पर्नु हो, अथवा सिडिओलाई नै यस्तो लाग्यो कि किन धरौटी खोल्ने, त्यो भयो भने चाहिँ म्याक्सिमम् 6 महिनासम्म यही केसबाट पनि जान सक्छ।
दुर्व्यवहारबाट नै। अब थप केसको कुरा गरौँ,
तर त्यो 0.1% सम्भावना हो। फेरि अभद्र व्यवहारको मुद्दा चलेको मान्छेलाई कुनै फौजदारी केस लाए जस्तो जागिरबाट वञ्चित हुनुपर्ने, विदेश जानबाट वञ्चित हुनुपर्ने, कुनै ट्र्याक रेकर्ड बिग्रिने पनि हुँदैन।
अब थप कुरा गरौँ। आज जुन साइबर क्राइमको कुराहरू आएको छ, यसले चाहिँ अझै यो केसलाई अझै जटिल बनाउँदै लान्छ कि कस्तो अवस्था ल्याउँछ?
हजुर, अब साइबर क्राइम चाहिँ अदालतमा चल्ने केस हो। यो सिडिओवादी सरकारवादी मुद्दा भयो, सरकारी वकिलको कार्यालयबाट यसको दर्ता हुन्छ। यो चाहिँ अदालतमा चल्ने हुनाले आफ्नो वकिल राख्नुपर्ने भयो र दुवै पक्षले वकिल राखेर मुद्दा लड्छन्। त्यसमा आफ्नै खर्च हुन्छ अथवा समुदायको खर्च हुन्छ, त्यो इन्डिभिजुअल मुद्दाको प्रक्रियामा गयो। सम्भवतः अब विनयजीले पनि राख्नु होला, अब सपना नानुको पनि आफ्नो वकिल छ भन्ने कुरा देखिएकै छ। र अब चाहिँ साइबर क्राइम अन्तर्गत अब धरौटी खोल्न पनि सक्छ अथवा सेक्सुअल ह्यारेसमेन्ट प्रमाणित भयो भने नखोल्न पनि सक्छ, अरू पनि हुनसक्छ। यो विषयमा अहिले यसै भन्न सकिँदैन, कानुनको नौसिङ हुन्छ। तपाईँलाई अर्को कुरा पनि थाहा छ, राम जेठमलानी र एकजना वकिल राम जेठमलानी जो सुप्रसिद्ध थिए, अहिले बितेर गए, श्रद्धाञ्जली, यति ठुला लेजेन्ड वकिल हुन् कि क्रिमिनल लयरमा भारतवर्षमा त्यति ठुलो वकिल छैन। जोली एलएलबीको राजपालको भूमिका उनकै हो भनेर भनिन्छ। र एउटा कुरा के भने न्यायाधीश र उनी कुनै ठाउँमा बसेर रक्सी खाइरहेका थिए। त्यो बेलामा एउटा भिआइपीको छोरो आएर सिधै एउटा रेस्टुरेन्ट गर्ललाई रेप गर्यो। त्यो कुरा न्यायाधीशले पनि देखेको छ, केही भन्न सकेन, किम कर्तव्य विमूढ भए। राम जेठमलानीले पनि चस्मादित गवाह भएर हेरे, तर ती त राम जेठमलानी थिए, त्यो मुद्दा ठ्याक्कै जेठमलानी लिए र उनले दिनलाई रात, रातलाई दिन बनाउन सक्थे। उही पारसको हत्या, के अरे प्रवीण गुरुङको हत्यारा अर्कै खड्ग भुजेल भनेर एउटा ड्राइभर तयार गरे जस्तै त्यो केसमा भिआइपीको छोरो नपारेर अर्को नक्कली रेप गर्ने मान्छे तयार गरेर त्यसलाई जेल पठाएर न्यायाधीश आफैले देखेको छ कि ऱ्यापर अरू छ, ऱ्याप गर्ने अरू छ, ऱ्यापिस्ट अरू छ भन्दा भन्दै पनि नक्कली बलात्कारकर्तालाई, नक्कली बलात्कारीलाई जेल पठाएको र उनले रुँदै आत्मकथा लेखेको भन्ने कुरा पनि तपाईँलाई थाहा छ। त्यसकारण कानुनको नौसिङ हामीले पल्ल्याउन सक्दैनौँ। दिनमा रात, रातलाई दिन बनाइन्छ र यो कुरा अदालतको कोर्टको प्रपर्टी बन्छ। त्यसकारण यो विषयमा अब विचाराधीन हुन्छ। अब मुद्दा परिसकेपछि त्यो कुरा बुझ्नुपर्छ।
जेल कि अदालत?
होइन, अब यस होइन, पूर्वपक्षको लागि थुनामा पनि राखिदिन सक्छ, धरौटी खोलिदिन पनि सक्छ, अनुसन्धान हुन सक्छ।
तपाईँको अहिलेसम्मको चाहिँ प्रारम्भिक रिपोर्टले चाहिँ के भन्छ?
त्यसकारण यो अब हामी जस्ता मानिसले, कानुनको ब्याकग्राउन्ड नभएका मान्छेले यसै भनेर भन्न सकिँदैन। तर अब चाहिँ अदालती केस बन्यो जब साइबर क्राइम लाग्यो, अथवा भोलि अरू केस पनि बन्ला नबन्ला छुट्टै कुरो।
अब एक्सेप्सनल कुरा गर्छु, एकदम बाहेकको कुरा, जुन चाहिँ यो भइदियो भने चाहिँ के हुन्छ भन्ने खालको कुरा रहन्छ नि। यो पछिल्लो अवस्थामा सपना बहिनीले नै अहिलेसम्म चाहिँ उहाँसँग नै प्रमाण छ, उहाँले नै अब बिनयजङलाई निकै दिन जेलमा चाहिँ सडाउन सक्छ, निकै दिन होइन निकै वर्ष सडाउन सक्छ भनिरहेको अवस्था छ। यदि भोलिको दिनमा चाहिँ सपना बहिनीले भने जस्तो नभएर उहाँसँग कुनै त्यस्तो धेरै उहाँको प्रमाणहरू भइदिएन भने सपना बहिनीमाथि पनि कानुन चाहिँ दुईतिर चाहिँ कानुन चाहिँ आकर्षित हुने सम्भावना कतिको रहन्छ, कसरी बुझ्नु भएको छ?
अब एउटा भनाइ नै छ, बगरेले छोरा उदाउँदैमा भिरमा चरिरहेको भैँसी भ्याक्राकै लडेर मर्दैन भन्ने एउटा उखान छ। त्यस कारणले गर्दाखेरि सपना नानुको आफ्नो इच्छा होला, चाहना होला, तर काँक्रो चोरलाई मुड्की शास्ति भन्छ नि, अपराधको प्रकृति अनुसार काँक्रो चोर्नेलाई अझ चौथीको दिनमा चोरेको त कुनै श्रापै लाग्दैन, कुनै सजाय नै हुँदैन भन्ने एउटा चलन छ। अब अपराधको प्रकृति अनुसार गोर्खे लौरी लगाउने हो कि जेलमा सडाउने हो कि के गर्ने हो भन्ने कुरो अपराधको प्रकृति अनुसार हुन्छ। राजद्रोह गरेको, ज्यानमारा भएको, ठ्याक्कै बलात्कारी भनेर प्रमाणित भएको मान्छेलाई हुने सजाय र कल्पित ढङ्गले रिसले मुरमुरिएर यसलाई म कहाँ छाडौँला टु पारेर हरियो बाँसमा भन्ने टाइपको यो एकदम मुरमुरिएर सजाय दिन्छु भनेर चिताउँदैमा अदालतले त्यसरी गर्दैन। मलाई जहाँसम्म लाग्छ तथ्य र प्रमाण छ भने it's to late, पहिले यो मुद्दा लाउनु पर्थ्यो। त्यतिखेर चाहिँ केपी बा भने जस्तै विनय बा विनय बा भनियो। अब विनयले पनि छोरीको खुट्टा ढोग्ने विनयजीले पनि काम गर्नुभयो। त्यस कारणले गर्दाखेरि बदम खाने सुन्तला छोडाउने काम पनि भएकै हो। र यो केसमा म तपाईँलाई भन्न चाहन्छु, आज आएर नाटकीय मोड, नाटकै हो, नौटङ्की नै हो जसरी नाटकीय मोड लिएको छ, यसमा तथ्य र प्रमाणमा आधारित भएर यदि सपना नानुले प्रमाणित गर्नुहुन्छ भने केही गल्ती विनयजीको अवश्य देखियो, गल्ती छ, गम्भीर आत्मआलोचना गर्नुपर्छ, तर गल्ती अनुसारको सजाय हुनुपर्छ। गल्तीभन्दा ठुलो सजाय पनि काम छैन, त्यो जायज हुँदैन, र गल्तीभन्दा कम सजाय पनि हुनु हुँदैन र सच्चिनी मौका पाउनुपर्छ। म त भन्छु कि पर्मानेन्ट इनिमी वा पर्मानेन्ट फ्यान हुँदैन भनिन्छ यो मिडिया सेक्टर, सामाजिक सेक्टरमा पनि। त्यसकारण आज कुस्तम कुस्ती गरे, हिजो त्यत्रो दोस्ती थियो, बा नजन्माएको छोरीलाई पनि छोरी नै भनेको थियो, अहिले पनि विनयजीका छोरीहरू छन्, पाइपलाइनमा अरू छोरीहरू होलान्।
अहिले पनि विनयकै बाटोमा हिँडिरहनु भएको छ नि, उहाँ हिँड्न चाहिँ होइन र?
र अब म भन्छु हिजो सपनाको गडफादर बनेर दुनियाँ चिनाउने, सबैले आइडेन्टिफाइड गराउने बुवा हो भनेर यदि उहाँले कन्साइन्सले जज गरेको कुरा उहाँलाई उचाल्ने पछार्ने अथवा विनयजीलाई उचाल्ने पछार्ने बजाउने मान्छेहरू प्रशस्त छन्। उहाँले महसुस गरेर सपना नानुले ठिकै छ नि, मलाई दुनियाँमा चिनाउनु भयो, मेरो त +2 पनि बिग्रिएको थियो, घरबार पनि बिग्रिएको थियो, जे भए पनि 6-8 महिनामा म हो त्यो गरेर मानौँ, मान्छेको हृदय हो, फर्गिभ बट not forget भन्छ नि, तपाईँलाई थाहा छ।
ठिकै छ त भन्ने कुरै भएन होला नि, यतिसम्म गइसकेपछि।
आफूलाई 27 वर्ष जेल थुनाउने FW day क्लार्कलाई नेल्सन मण्डेलाले के गर्नुभएको थियो? उपराष्ट्रपति बनाउनु भएको थियो। म्याग्नोसुथो बुथुलोजी जसले उनलाई समाप्त पार्न खोजेको थियो, गृहमन्त्री बनाउनु भयो। त्यति मात्रै होइन, आफूलाई हिरासतमा चरम यातना दिने, पानी माग्दा पिसाब फेरिदिने पुलिस अफिसरलाई बोलाएर उहाँले डिनर खुवाउनु भएको थियो। महान हृदय हुँदैन, हृदयको महानता विशालता भनेको धेरै ठुलो कुरा हो। विशाल हृदय भएका मान्छेले मात्रै माफी दिन सक्छन्। त्यसकारण सपना नानु, तपाईँले फर्गिभ बट not फर्गेटको मान्यता अनुसार ठिकै छ नि, सकिन्छ मिलाउन, सकिँदैन आफ्नो बाटो लागौँ भनेर एकअर्काको बाटोमा हस्तक्षेप नगर्ने गरी अगाडि बढ्न सक्नुहुन्छ।
जुन तपाईँले भने जस्तै यो खासै सपनाले जुन एचिभ गर्नुभएको चाहिँ विश्वलाई त चिनाउनु भयो, त्यो सँगै चाहिँ यो सपना र बिनयजंगको विषय सामान्य भए पनि यति धेरै किन तातियो होला, किन यति धेरै सामाजिक सञ्जालहरूमा चाहिँ यत्र तत्र सर्वत्र भयो होला, तपाईँको नजरमा चाहिँ के लाग्छ?
यस्तो विश्वलाई चिनाएको भनेर फेरि तपाईँहरूले अतिरञ्जित कुरा गर्नु, म पनि विश्वलाई चिनाएको भनेर सन्तुष्टि लिन चाहन्छु, तर त्यो केवल लुतो कनाई हो। जे हो त्यो रूपमा मात्रै प्रस्तुत गरौँ, त्योभन्दा सानो पनि नबनाउँ, ठुलो पनि नगरौँ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जसरी कान्तिपुरले केही मान्छेलाई सम्मानित हुने गरी लिस्ट प्रकाशित गर्छ, त्यस्तै हन्ड्रेड्स वुमनको सूची प्रकाशित गरेको यो होइन, हामीले पो बनायौँ त अन्तर्राष्ट्रिय होइन, मैले होइन, यहाँको सोसियल मिडियाले बनायो।
तर यही विषय किन चर्चामा यति धेरै आयो त? यो विवाद तपाईँले बनाउनु भयो यो विषय यति चर्चामा?
म तपाईँलाई भन्छु, तपाईँ अब मलाई तपाईँ भन्नुहोस्, तपाईँले पनि सूची पढ्नु भएको होला, के तपाईँलाई 100 जना नारीमध्ये सपना बाहेक अरूको नाम याद छ त? छैन नि त।
यो त हाम्रो चेली हुनुहुन्छ नि त, नेपालको चेली हुनुहुन्छ, यो कारणले पनि त महत्त्वपूर्ण भयो नि त।
हाम्रो त्यही भएर तपाईँलाई अरू देशको चेली पनि अन्तर्राष्ट्रिय हाइट प्राप्त हुन्थ्यो भने मैले तपाईँलाई होइन उहाँलाई बधाई दिउँ, ठिक छ।
उहाँको देशमा त छ होला नि, उहाँको देशमा त
मैले भन्न खोजेको अन्तर्राष्ट्रिय महत्त्वको हुन्थ्यो भने जसरी नोबेल पुरस्कार पाउने ग्याब्रिएल गार्सिया मार्केज फलान ठाउँको हुन्, अनि ट्रिनिडाड एन्ड कोलम्बियाको हुन्, ट्रिनिडाड एन्ड टोबागोको भिएस नेपालले नोबेल पुरस्कार पाए भनेर हामी चिन्छौँ नि। फोर्ब्सको सूचीमा प्रकाशित भएको एन्जेला मार्केल फलाना देशको जर्मनको चान्सलर हुन्, रुसी राष्ट्रपति हुन् भ्लादिमिर पुटिन भनेर यसरी चिन्छौँ नि। अनि फलाना अरबपति फलाना देशको भनेर हो त्यो भनेको, अथवा पुलित्जर पुरस्कार फलानाले पाए, ओस्कार अवार्ड फलानाले पाए, अथवा नोबेल फलानाले पाए भनेर हामी चिन्छौँ। त्यसकारण यो भनेको एउटा सञ्चार माध्यम, अन्तर्राष्ट्रिय सञ्चार माध्यमले 100 जना मध्ये एकजना प्रकाशित गरिदिएर त्यो व्यक्तिको करियर बनाइदिया हो। उहाँलाई लन्डनमा बोलाएर रेड कार्पेट ओछ्याएर बीबीसीले सम्मान पनि गरेको छैन।
तपाईँलाई चाहिँ यो भनिरहँदा त त्यति सन्तुष्ट छैन यो विश्वसँग चिनायो भन्दा सपनालाई चाहिँ।
र यो चाहिँ होइन, मैले भन्न खोजेको कुरा के भने यसलाई हामीले नोबेल पुरस्कारको तहमा अथवा महावीर पुनले पाएको जस्तो म्याग्सेसे पुरस्कारको तहमा नहेरौँ भन्न खोजेको। यो एउटा सम्मान हो, ठिकै छ, त्यसप्रति हामी आभारी हुन्छौँ, हामी धन्यवाद दिन्छौँ, बधाई दिन्छौँ सपना नानुलाई। तर यो अन्तर्राष्ट्रिय स्तरमा नाम चलेको, हाई हाई भएको, सबैले चिनेको भन्ने चाहिँ फोकटिया कुरा हो।
तपाईँलाई जाँदा जाँदै हामीले पनि बधाई दिनुपर्ने अवस्था भएको छ, किनकि तपाईँ अमेरिकाको भ्रमण गर्दै हुनुहुन्छ अरे हो,
हजुर, अमेरिका त मामुली मान्छेको सपना हो। बीपी कोइरालाले महेश आचार्यलाई भन्नुहुन्थ्यो रे के, भान्जा बाबु भनेर।
तुरुन्तै गर्दै हुनुहुन्छ अरे भन्ने चाहिँ बाहिर सुन्नमा
महेश आचार्यको अमेरिका जाने रहर भयो, उहाँले भन्नुभएछ भान्जा बाबु अमेरिका भनेको त साधारण मान्छेको सपना हो भन्नुहुन्थ्यो रे। म कुनै विशेष काममा जान लागेको हुँ,
अमेरिका लगायत युरोपसम्म चाहिँ पुण्य गौतमको भ्रमण हुँदैछ अरे।
म जान्छु।
म जनवादी गणतन्त्र चीनमा पनि जान्छु 2021 भित्र।
कहिलेसम्म हुन्छ? चिनमा पनि जाँदै हुनुहुन्छ।
केही देशको म भ्रमण गर्दैछु। मलाई पहिले पनि निम्ता आएको थियो, नभ्याएर हो। र महामहिम अमेरिकी राजदूत ऱ्यान्डी बेरीसँग पनि मैले यस विषयमा विशेष कुराकानी गरिसकेपछि म त्यतातिर लाग्ने मेरो तयारी हुन्छ।
यो तपाईँको चाहिँ यो घोषणा चाहिँ कहिलेसम्म चाहिँ पुरा हुने घोषणा हो यो?
ए बाबा, एउटा कुरा के भने मान्छेसँग भेट हुनु ठुलो कुरो भएन क्या सर। यो तपाईँलाई मैले मेरो आत्मा मैले चाहेको भए नि अहिले सपना नानुले भन्दा ठुलो प्रचार गरेर आफूलाई ग्लोरिफाइड गर्न सक्थेँ।
होइन, तपाईँले भन्नुभयो नि यो।
म त्यसरी आत्मविज्ञापन गर्ने मान्छे होइन। जस्तो उदाहरण
होइन, तपाईँको फेसबुक स्ट्याटसमा नि लेख्नु भएको छ तपाईँ चाहिँ छिट्टै चाहिँ अमेरिका लगायत चिन लगायत युरोपमा जाँदै हुनुहुन्छ, तर कहिलेसम्म जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ स्पष्ट पार्नु भएको छैन नि।
होइन, ए बाबा त्यो साधारण कुरा हो, मैले त्यसलाई ठुलो विषय नबनाऊ के। मैले एउटा व्यक्तिगत रूपमा यसो मनको कुरा पोखेको होइन, जो पनि जान सक्छ।
मन लागेको कुखुरा त पोख्न पाइयो नि, तर तपाईँ कहिलेसम्म जानुहुन्छ भन्नुहोस् न।
डिबी परेर साथ ए बाबा डिबी परेर साधारण अमेरिका भनेको साधारण मान्छे जाने ठाउँ भइसक्यो, यसलाई असाधारण कुरा नबनाऊ। जस्तो सुन्नुहोस्, नेसनल समावेशी भन्ने यो राष्ट्रिय साप्ताहिकमा मैले यो एउटा न्युज प्रकाशित भएको छ कहिले भन्दा यो 2059 सालमा।
तपाईँ
त्यतिखेर 33 दलीय आन्दोलन थियो, यहाँ याद गर्नुहोला।
अलिकति देखाइदिनु त।
अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टर नेपाल आउनुभएको थियो। त्यतिखेर उहाँ नेपाल आउँदाखेरि विभिन्न 33 दलीय नेताहरूलाई भेट्ने क्रममा हाम्रा नेता कमरेडसँग पनि म गएको थिएँ र त्यो दुर्लभ ढङ्गले भेट भएको थियो।
18औं राष्ट्रपति होला सम्भव।
अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरसँग हाम्रो भेट भएको थियो। यो समाचार छ, यहाँ हेर्न सक्नुहुन्छ, मैले फेसबुक पेजमा पनि राखेको छु।
ठिक छ, अहिले फेरि
तर मैले यसलाई गौरवान्वित हुने गरी ए मैले अमेरिकी पूर्व राष्ट्रपति भेटेँ, के के नभेटी, भगवान्कै दर्शन पाएँ, साक्षात् शिवजी प्रकट हुनुभयो, देवादिदेव महादेवले ब्लेसिङ गर्नुभयो भन्ने तहमा प्रचार गर्नु हुँदैन कि। हामी नेपालीहरू कस्ता छौँ भने चाँडै हौसिन्छौँ, चाँडै निराश हुन्छौँ। त्यसकारण मैले सपना नानुलाई जुन खालको उहाँलाई यो बिबिसीले एउटा खालको सूचीकृत गर्यो होइन, उहाँलाई सम्मान गर्यो, त्यो चाहिँ एउटा अन्तर्राष्ट्रिय संस्थाले हरेक वर्ष गर्ने एउटा कर्मकाण्ड अन्तर्गत 100 नारीहरूलाई गर्ने सम्मान अन्तर्गत गरिएको एउटा सम्मान हो भनेर बुझ्नुपर्छ भनेको हुँ।
सम्मान गर्यो।
अब यहाँ त नोबेल पुरस्कार पाएको तहमा विश्वले चिन्यो भनेका छन्। ए बाबा, यहाँ हेर्नु न हामी
त्यतापट्टि धेरै नजाउँ, तपाईँपट्टि कुरा गर्दैछौँ हामी, अलिकति तपाईँको क्लियर पारिदिनु न।
होइन, मेरो साधारण कुरा हो।
यो अहिले यो लकडाउनको समय कोरोनाको प्रभाव पनि छ, तपाईँ 6 महिनापछि जानुहुन्छ कि तुरुन्तै जानुहुन्छ विदेश?
अब त्यो मैले तयारी गर्दैछु।
तयारी गर्दै हुनुहुन्छ। हस्, तपाईँलाई शुभकामना।
Thank you so much.